शुभेच्छुक एवं सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिको तर्फबाट नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका लागि विभिन्न समूहमा भएको निर्वाचनको अन्तिम मत परिणाम लिएर उपस्थित भएको छु। केन्द्रीय निर्वाचन समितिको सचिव र पार्टी सचिव म केशव रिजाल। सर्वप्रथम नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका लागि प्रदेश नम्बर 1 तर्फबाट भएको निर्वाचनको मत परिणाम घोषणा गर्न गइरहेको छु। महिलातर्फ एक सिटका लागि भएको निर्वाचनको मत परिणाम यस प्रकार रहेको छ। एक सिटका लागि जम्मा 3 जना उम्मेदवारहरू रहनुभएको थियो, जसमध्ये गोमा कुमारी भट्टराईले 609 मत प्राप्त गर्नुभएको छ। यसैगरी महेन्द्र कुमारी लिम्बूले 2229 मत प्राप्त गर्नुभएको छ र लीला देवी बोखिम लिम्बूले 1747 मत प्राप्त गर्नुभएको छ। प्रदेश नम्बर 1 को महिला तर्फको एक सिटका लागि भएको निर्वाचनमा जम्मा 4707 मत खसेको थियो भने 15 मत बदर भएको थियो। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य प्रदेश नम्बर 1 महिला तर्फबाट भएको निर्वाचनका 3 जना उम्मेदवारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(7) बमोजिम बढी मत प्राप्त गर्नुहुने एकजना उम्मेदवार श्री महेन्द्र कुमारी लिम्बू नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको प्रदेश नम्बर 1 महिला तर्फबाट निर्वाचित हुनुभएको घोषणा गरिन्छ। एकै खुल्ला दुई पदका लागि भएको निर्वाचनको जम्मा 7 जना उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। अनिल कृष्ण प्रसाई 1422, अमृत अर्याल 2389, आनन्द सन्तोषी राई 2081, खिलराज बस्नेत 281, जनार्दन राम निरौला 149, राजीव कोइराला 2152 र सुमित्रा थरुनी 392। जम्मा खसेको मत 4707 र 15 मत बदर भएको थियो। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको प्रदेश नम्बर 1 खुल्ला दुई पदको लागि भएको निर्वाचनका 7 जना उम्मेदवारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(7) बमोजिम बढी मत प्राप्त गर्नुहुने दुईजना उम्मेदवार श्री अमृत अर्याल र राजीव कोइराला नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा प्रदेश नम्बर 2बाट निर्वाचित हुनुभएको घोषणा गरिन्छ। अब म यसपछि केन्द्रीय कार्य समितिको सदस्य मुस्लिम तर्फको अन्तिम परिणाम घोषणा गर्न गइरहेको छु। जसअनुसार मुस्लिम एक पदका लागि जम्मा 6 जना उम्मेदवारहरू रहनुभएको थियो। 6 जना उम्मेदवारहरूमध्ये गोमा पराजुली अन्सारीले 478 मत, जामिला खातुनले 338 मत, जमिला मियाले 1441 मत, जाबेदा खातुन जागाले 1900 मत, यासिबा रहमानले 203 मत र सनम बेगमले 146 मत प्राप्त गर्नुभएको छ। जम्मा खसेको मत 4692 मध्ये 24 मत बदर भएको थियो। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य मुस्लिम एक पदको निर्वाचनमा 6 जना उम्मेदवारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(8) बमोजिम बढी मत प्राप्त गर्नुहुने एकजना उम्मेदवार श्री जाबेदा खातुन जागा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य मुस्लिम पदमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ। अब म बागमती प्रदेश अन्तर्गतको मत परिणाम, अन्तिम मत परिणाम घोषणा गर्न गइरहेको छु। जसअनुसार बागमती प्रदेशको जम्मा दुई खुल्ला पदको लागि भएको निर्वाचनका 6 जना उम्मेदवारहरू हुनुहुन्थ्यो। उहाँहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। ध्यान गोविन्द रञ्जित 2419, ध्रुवप्रसाद अधिकारी 2111, निमा ग्याल्जेन शेर्पा 375, मनोज राणा 245, रमेश प्रसाद धमला 1684, राजेन्द्र कुमार केसी राजन 2129। जम्मा खसेको मत 4658 मध्ये 33 मत बदर भएको छ। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य बागमती प्रदेश खुल्ला दुई पदको निर्वाचनका 6 जना उम्मेदवारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(7) बमोजिम बढी मत प्राप्त गर्नुहुने दुईजना उम्मेदवार श्री ध्यान गोविन्द रञ्जित र श्री राजेन्द्र कुमार केसी राजन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य पदमा बागमती प्रदेशबाट निर्वाचित हुनुभएको घोषणा गरिन्छ। बागमती प्रदेशकै महिला एक पदका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम लिएर उपस्थित भएको छु। जसअनुसार एक पदका लागि भएको निर्वाचनमा 3 जना उम्मेदवारहरू हुनुहुन्थ्यो। उर्मिला नेपाल केसी उहाँले प्राप्त गर्नुभएको मत 2349, यसैगरी कृष्ण अमात्यले प्राप्त गर्नुभएको मत 551 र विष्णुदेवी पुडासैनीले प्राप्त गर्नुभएको मत 1670। जम्मा खसेको मत 4658 मध्ये 33 मत बदर भएको छ। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य बागमती प्रदेश महिला एक पदको लागि भएको निर्वाचनका 3 जना उम्मेदवारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(7) बमोजिम बढी मत प्राप्त गर्नुहुने एकजना उम्मेदवार श्री उर्मिला नेपाल केसी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य बागमती प्रदेश महिला पदमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ। लागि मधेसीतर्फको अन्तिम मत परिणाम लिएर उपस्थित भएको छु। मधेसी महिलातर्फ जम्मा 4 सिटको लागि भएको निर्वाचनका 5जना उम्मेदवारहरू रहनुभएको थियो, जसमध्ये उहाँहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। किरण यादव 2722, नगिना यादव 2846, मन्जु कुमारी यादव 2886, मीनाक्षी झा 3012 र मुक्ता कुमारी यादव 3960। जम्मा खसेको मत 4671 मध्ये 13 मत बदर भएको छ। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य मधेसी महिला 4 पदको निर्वाचनका 5जना उम्मेद्वारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(8) बमोजिम बढी मत प्राप्त गर्नुहुने 4जना उम्मेद्वार नगिना यादव, मन्जु कुमारी यादव, मीनाक्षी झा र मुक्ता कुमारी यादव नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य मधेसी महिलातर्फ निर्वाचित हुनुभएको घोषणा गरिन्छ। पदका लागि भएको निर्वाचनको मत परिणाम लिएर उपस्थित भएको छु। जसअनुसार पाँच पदको लागि जम्मा 23जना उम्मेद्वारहरू रहनुभएको थियो। उहाँहरूले प्राप्त गर्नुभएको मत विवरण यस प्रकार रहेको छ। अजय कुमार चौरसिया 2522, अजय कुमार द्विवेदी 1787, प्राध्यापक डाक्टर अञ्जनी कुमार झा 803, डाक्टर चन्द्रमोहन यादव 2138, दिनेश कुमार यादव 1959, देवकरण प्रसाद कलवार सन्तु 1641, पवन कुमार शारदा 98, प्रभुनाथ राउत पटेल 173, प्रेमकिशोर प्रसाद शाह 153, भगीरथ कुमार पोद्दार 276, भारतेन्दु कुमार मल्लिक 1219, महेन्द्र कुमार राय 1984, मिथिलेश कुमार मिश्र 319, रामकुमार चौधरी 256, राम दयाल यादव 150, रामनारायण मण्डल केवरत 70, रामपल्टन शाह 388, विनोद कुमार चौधरी 2206, सकलदेव सुतियार 113, सत्यनारायण चौधरी 1333, डाक्टर सुभाष चन्द्र यादव 1884, सुशील नाहटा 209 र हेमराज तातेड 110। जम्मा खसेको मत एक चार हजार एक, जम्मा खसेको मत चाहिँ 4671 मध्ये 13 मत बदर भएको छ। यसरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य मधेसी खुल्ला 5 पदको निर्वाचनका 23जना उम्मेद्वारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(8) बमोजिम बढी मत प्राप्त गर्नुहुने 5जना उम्मेद्वारहरू अजय कुमार चौरसिया, डाक्टर चन्द्रमोहन यादव, दिनेश कुमार यादव, महेन्द्र कुमार राय र विनोद कुमार चौधरी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य मधेसी तर्फबाट निर्वाचित हुनुभएको घोषणा गरिन्छ। बाँकी चाहिँ हामीले अहिले पनि मतगणना गरिरहेका छौँ र हामीले अपडेट गरिरहेका छौँ। पछि हामीले अब यसपछि क्रमशः यहाँहरूलाई पछिल्लो अपडेट प्रस्तुत गर्दै जानेछौँ। धन्यवाद, जय नेपाल।